नमस्कार साथीहरू, स्वागत छ नेपाली अडियो बुक्समा। सुनौ ज्ञान बदलौँ जीवन। आज हामी कुरा गर्दैछौँ जेम्स क्लियरको चर्चित पुस्तक अटोमिक ह्याबिट्सको बारेमा। यो पुस्तकले एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ, ठूलो सफलता ठूलो परिवर्तनबाट होइन, साना साना राम्रो बानीहरूको निरन्तरताबाट आउँछ। यदि तपाईँ आफ्नो जीवन, सोचाइ, दैनिक बानी परिवर्तन गर्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म सुन्नुहोस्। अब सुरु गरौँ अटोमिक ह्याबिट्सको सरल नेपाली सारांश। अब यो भिडियोमा हामी अटोमिक ह्याबिट्सका केही अत्यन्तै महत्त्वपूर्ण र जीवनमा प्रयोग गर्न सकिने कुराहरूलाई सरल नेपाली भाषामा बुझ्नेछौँ। सबैभन्दा पहिले सानो बानीले कसरी ठूलो परिवर्तन ल्याउन सक्छ र हरेक दिनको केवल 1% सुधारले समयसँगै कस्तो ठूलो परिणाम दिन सक्छ भन्ने कुरा बुझ्नेछौँ। त्यसपछि हाम्रो बानीले आफ्नो पहिचान कसरी निर्माण गर्छ र किन लक्ष्य मात्र बनाउनुको सट्टा सिस्टम अर्थात् दैनिक प्रक्रियामा ध्यान दिनुपर्छ भन्ने कुरा जान्नेछौँ। त्यसपछि हामी राम्रो बानी निर्माण गर्ने चार महत्त्वपूर्ण नियमहरू जान्नेछौँ, जस्तै make it obvious, make it attractive, make it easy र मेक it सेटिस्फाइङलाई उदाहरणसहित बुझ्नेछौँ। साथै ह्याबिट स्ट्याकिङ अर्थात् पुरानो बानीसँग नयाँ बानी जोड्ने तरिका, खराब बानी कसरी तोड्ने, 2 मिनट्स रुल्स र नेभर मिस ट्वाइस जस्ता प्रभावकारी नियमहरू पनि सिक्नेछौँ। हाम्रो वातावरणले हाम्रो बानीलाई कसरी प्रभाव गर्छ भन्ने कुरा बुझ्दै अन्त्यमा यी सबै कुरालाई दैनिक जीवनमा प्रयोग गरेर दीर्घकालीन परिवर्तन कसरी ल्याउन सकिन्छ भन्ने महत्त्वपूर्ण जीवन पाठ पनि लिनेछौँ। त्यसैले भिडियो अन्त्यसम्म सुन्नुहोस् र अब सुरु गरौँ अटोमिक ह्याबिट्सको सरल नेपाली सारांश। सानो बानीले ठूलो परिवर्तन। कल्पना गर्नुहोस्, तपाईँ आज बिहान उठ्नुभयो, तपाईँको जीवनमा कुनै ठूलो परिवर्तन भएको छैन, न नयाँ जागिर, न ठूलो पैसा, न कुनै चमत्कार। तर तपाईँले आज एउटा सानो निर्णय गर्नुभयो, आज म हिजोभन्दा केवल 1% राम्रो बन्नेछु। सायद 10 मिनट किताब पढ्नुभयो, सायद 10 मिनट व्यायाम गर्नुभयो, सायद मोबाइलमा बिताउने समय 15 मिनट घटाउनुभयो, वा आज एउटा खराब बानीलाई नियन्त्रण गर्नुभयो। हेर्दा यी कुरा निकै साना छन्, तर जेम्स क्लियरको अटोमिक ह्याबिट्सले एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। ठूला परिणामहरू प्राय ठूला निर्णयबाट होइन, साना साना बानीहरूको निरन्तरताबाट निर्माण हुन्छन्। हामीमध्ये धेरै मानिस जीवन परिवर्तन गर्न चाहन्छौँ। कोही पैसा धेरै कमाउन चाहन्छ, कोही स्वस्थ बन्न चाहन्छ, कोही सफल व्यवसायी बन्न चाहन्छ, कोही राम्रो विद्यार्थी बन्न चाहन्छ, कोही आफ्नो आत्मविश्वास बढाउन चाहन्छ। तर समस्या के हुन्छ भने हामी तुरुन्तै परिणाम चाहन्छौँ। आजदेखि व्यायाम सुरु गर्यो भने केही दिनमै शरीर परिवर्तन होस् भन्ने चाहन्छौँ। आजदेखि बचत सुरु गर्यो भने केही महिनामै धनी बन्न चाहन्छौँ। आजदेखि किताब पढ्न थाल्यौँ भने तुरुन्तै धेरै ज्ञान प्राप्त होस् भन्ने चाहन्छौँ। तर प्रकृतिको नियम फरक छ। सानो प्रयास प्लस लामो समय इजिकल टु ठूलो परिणाम। यसलाई एउटा उदाहरणबाट बुझौँ। यदि तपाईँ हरेक दिन केवल 1% सुधार गर्नुभयो भने त्यो सुधार समयसँगै निकै ठूलो बन्न सक्छ। ठ्याक्कै यही कारणले सानो बानीलाई हल्का रूपमा लिनु हुँदैन, किनकि एउटा बानीले आज तपाईँको जीवनमा ठूलो फरक नदेखाउन सक्छ, तर त्यही बानी सयौं पटक दोहोरिँदा तपाईँको जीवनको दिशा नै परिवर्तन गर्न सक्छ। बानी भनेको के हो?
बानी भनेको हामीले बारम्बार दोहोर्याउने व्यवहार हो। बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नु, चिया पिउनु, खाना खानुअघि हात धुनु, काम गर्दा बारम्बार सामाजिक सञ्जाल खोल्नु, सुत्नु अघि युट्युब हेर्नु। यी सबै व्यवहार बिस्तारै हाम्रो बानी बन्न सक्छन्। सबैभन्दा रोचक कुरा के हो भने हामीले बनाएका बानीहरूले नै पछि हामीलाई बनाउँछ। तपाईँ हरेक दिन के गर्नुहुन्छ भन्ने कुरा हेर्नुभयो भने तपाईँ भविष्यमा कस्तो व्यक्ति बन्नुहुन्छ भन्ने अनुमान लगाउन सकिन्छ। यदि तपाईँ हरेक दिन पढ्नुहुन्छ भने तपाईँ ज्ञानवान बन्दै जानुहुन्छ। यदि तपाईँ हरेक दिन व्यायाम गर्नुहुन्छ भने तपाईँ स्वस्थ बन्ने दिशामा जानुहुन्छ। यदि तपाईँ हरेक दिन पैसा बचत गर्नुहुन्छ भने तपाईँ आर्थिक रूपमा बलियो बन्ने दिशामा जानुहुन्छ। तर यदि तपाईँ हरेक दिन समय खेर फाल्नुहुन्छ भने त्यसको परिणाम पनि बिस्तारै जम्मा हुँदै जान्छ। त्यसैले प्रश्न केवल यो होइन, म जीवनमा के प्राप्त गर्न चाहन्छु। अझ महत्त्वपूर्ण प्रश्न हो, म हरेक दिन के गर्दैछु? 1% सुधारको शक्ति। मानौ तपाईँ आज एउटा नयाँ बानी सुरु गर्नुभयो। त्यो बानीले तपाईँलाई तुरुन्तै ठुलो सफलता नदिन सक्छ। एक दिन, 2 दिन, 10 दिन, एक महिनासम्म पनि ठुलो परिवर्तन नदेखिन सक्छ। त्यही ठाउँमा धेरै मानिस हार मान्छन्। उनीहरू सोच्छन्, यसले काम गरिरहेकै छैन। तर वास्तविक परिवर्तन प्राय हाम्रो आँखाले तुरुन्तै देख्न सक्दैन। बिउ रोपेको भोलिपल्ट रुख देखिँदैन, तर यसको अर्थ बिउले काम गरिरहेको छैन भन्ने होइन। त्यसैले तपाईँको सानो प्रयास पनि भित्रभित्रै परिणाम निर्माण गरिरहेको हुन सक्छ। त्यसैले आफ्नो प्रगति तुरुन्तै देखिएन भनेर रोक्नु हुँदैन। निरन्तरता परिणामभन्दा पहिले आउँछ। लक्ष्यभन्दा महत्त्वपूर्ण के हो? धेरै मानिस भन्छन्, मेरो लक्ष्य धनी बन्ने हो, मेरो लक्ष्य फिट हुने हो, मेरो लक्ष्य इङ्ग्लिस सिक्ने हो, मेरो लक्ष्य परीक्षा पास गर्ने हो। लक्ष्य आवश्यक छन्, तर लक्ष्यले तपाईँलाई दिशा मात्र दिन्छ। तपाईँलाई वास्तविक परिणाम दिने कुरा हो सिस्टम, अर्थात् तपाईँले दैनिक रूपमा गर्ने प्रक्रिया। उदाहरणका लागि तपाईँको लक्ष्य छ, म किताब लेख्छु। तर यदि तपाईँ हरेक दिन एक पृष्ठ पनि लेख्नुहुन्न भने त्यो लक्ष्य केवल इच्छा भएर रहन्छ। अर्कोतर्फ यदि तपाईँले निर्णय गर्नुभयो, म हरेक दिन 30 मिनट लेख्छु, अब तपाईँले एउटा सिस्टम बनाउनुभयो। समय बित्दै जाँदा ती साना प्रयासहरू जम्मा हुन्छन्। त्यसैले सफलता प्राप्त गर्न केवल ठूलो सपना पर्याप्त हुँदैन, सानो तर निरन्तर दैनिक काम चाहिन्छ। पहिचानमा आधारित बानी। अटोमिक ह्याबिट्सको अर्को शक्तिशाली विचार हो, तपाईँले केवल आफ्नो व्यवहार परिवर्तन गर्ने होइन, आफ्नो पहिचान परिवर्तन गर्ने प्रयास गर्नुपर्छ। उदाहरणका लागि, म किताब पढ्न चाहन्छु भन्नुभन्दा म किताब पढ्ने व्यक्ति हुँ। म व्यायाम गर्न चाहन्छु भन्नुभन्दा म आफ्नो शरीरको ख्याल राख्ने व्यक्ति हुँ। म पैसा बचत गर्न चाहन्छु भन्नुभन्दा म जिम्मेवार रूपमा पैसा व्यवस्थापन गर्ने व्यक्ति हुँ। यो सानो भाषिक परिवर्तन जस्तो देखिए पनि यसको प्रभाव ठूलो हुन सक्छ, किनकि जब तपाईँ आफ्नो बारेमा नयाँ विश्वास बनाउन थाल्नुहुन्छ, तपाईँका निर्णयहरू पनि त्यही पहिचान अनुसार हुन थाल्दछन्। आजबाट के गर्ने? आज तपाईँले आफ्नो जीवनमा एउटा मात्र बानी छान्नुहोस्। धेरै बानी एकैपटक परिवर्तन गर्ने प्रयास नगर्नुहोस्, एउटा मात्र। यदि तपाईँ किताब पढ्न चाहनुहुन्छ भने हरेक दिन 2 पृष्ठ, यदि व्यायाम गर्न चाहनुहुन्छ भने हरेक दिन 5 मिनट, यदि बचत गर्न चाहनुहुन्छ भने हरेक दिन थोरै रकम छुट्याउनुहोस्। सानो सुरुवातलाई कमजोर नसम्झनुहोस्, किनकि तपाईँको लक्ष्य केवल आजको परिणाम होइन, तपाईँ आफ्नो भविष्यको व्यक्तित्व निर्माण गर्दै हुनुहुन्छ। याद राख्नुहोस्, ठूलो परिवर्तन एकै रातमा हुँदैन, तर सानो परिवर्तनलाई लामो समयसम्म दोहोर्याउनु भयो भने एक दिन तपाईँ पछाडि फर्केर हेर्नुहुनेछ र भन्नुहुनेछ, मेरो जीवन वास्तवमा ती साना निर्णयले परिवर्तन गरेको रहेछ। त्यसैले आजबाट ठूलो परिवर्तन खोज्नुभन्दा पहिले एउटा सानो राम्रो बानी सुरु गर्नुहोस्, किनकि सानो बानी आज सानो देखिए पनि भोलि त्यसले तपाईँको सम्पूर्ण जीवन बदल्न सक्छ। आजको भिडियोबाट हामीले एउटा महत्त्वपूर्ण कुरा बुझ्यौँ। ठूलो परिवर्तनका लागि सधैँ ठूलो कदम चाल्नु पर्दैन, सानो कदमलाई निरन्तरता दिनु नै पर्याप्त हुन्छ। हरेक दिन आफूलाई केवल 1% राम्रो बनाउने प्रयास गरिरहनु भयो भने समयसँगै त्यसको परिणाम निकै ठूलो हुन सक्छ। तर एउटा प्रश्न अझै बाँकी छ। हाम्रो बानीले हाम्रो जीवन मात्र होइन, हाम्रो पहिचानलाई पनि परिवर्तन गर्छ त? यसको उत्तर हामी अर्को भिडियोमा बुझ्नेछौँ। यदि तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि भेटौँला अटोमिक ह्याबिट्सको अर्को महत्त्वपूर्ण एपिसोडमा। तबसम्मका लागि सुनौ ज्ञान, बदलौँ जीवन। धन्यवाद।